दिदी, यो बालुवा गिटीहरू पनि सबै किन्नु भयो है?
हजुर, सबै गिटी मलुवा ढुङ्गाहरू सबै किनेको।
किनेकै है?
किनेको किनेर भएर।
श्रमदान कतिको गर्दै हुनुहुन्छ?
श्रमदान त हामी नित्य गरेको गरेकै छौँ श्रमदान चाहिँ।
कतिजना कर्मीहरूलाई चाहिँ पैसा दिनुभएको छ?
कतिजना, दुईजना चारजना होला, चारजना जस्तो लाग्छ।
चारजना है? हजुर, हेड मिस्त्रीहरूलाई त दिनै पर्यो नि त।
दिनु पऱ्यो होइन, मिस्त्रीहरूलाई चाहिँ दुईजना अनि हेड मिस्त्री तिनजना।
हजुर, तिनजनालाई है?
तिनजना जस्तो।
हस् हस्, तपाईँहरूले देख्न सक्नुहुन्छ।
उहाँलाई पनि सोध्नु।
भाइ नमस्कार, आरामै हुनुहुन्छ?
बाँचिएको छ है सर, बाँचिएको छ।
तपाईँको एरियामा नि आयो त आज त।
के गर्नु सर, आउनु पऱ्यो नि त, आउनुपर्छ, गर्नुपर्छ।
हजुर, अवरत्र खटिराख्नु भएको थियो।
श्रम भनेको के हो, श्रमबाट खै के के हुँदो रहेछ, के के गर्नु सकिँदो रहेछ।
हजुर
बजेटको मात्रै भरोसा पऱ्यो भने अहिले यो 10-20 वर्षमा नि यो बनिने थिएन।
हजुर हजुर हजुर
हेर्नुहोस् त, अब मेटेरियल मात्रै दिनुभयो नगरपालिकाले होइन, अब यहीँको उपभोक्ताहरू मिलेर अहिले हामीले यो गर्दैछौँ, काम पनि राम्रो।
हजुर हजुर हजुर।
अब यतिको ड्रेनको वाल लगाउनु भनेको तपाईँको ठेक्काबाट यस्तो बन्दैन।
सानो भएन सर यो?
यो होइन, यो चाहिँ तपाईँको किनभने हामीले इन्जिनियरिङ रूपले नै हामीले गरेको छ।
हजुर
हामीले अब इन्जिनियरहरू राखेर चाहिँ अब वडाको इन्जिनियरहरू अब तपाईँ उसको नगरपालिका इन्जिनियर राखेरै हामीले यो काम सम्पन्न गरेको।
हजुर। अर्को सामान कस्तो लाग्छ हौ मेयर?
अनि खै हाम्रो लागि त एकदम राम्रो लाग्छ, राम्रो।
राम्रो है?
उहाँ बोली उहाँको खस्रो छ, मनमा चाहिँ यति कमलो छ होइन, काम एकदम राम्रो छ।
हजुर, काम राम्रै हो।
अनि हामी अब शनिबार चाहिँ हामी जतिखेर पनि हामी पाइप तान्नु जान्छौँ।
हजुर
अनि अब आज पनि हाम्रो एउटा काम थियो, मेयर साहबले फोन गरेर भन्नुभएको थियो फारलाइनको लागि भनेर भन्नुभएको थियो। हाम्रो यता काम भएको हुनाले हाम्रो डाँडा घोपाको दिदीबहिनीहरू जति चाहिँ सबैजना उहाँ फारलाइनको लागि चाहिँ जानुभएको छ।
हजुर।
अनि यो चाहिँ हाम्रो यहाँ काम भएको हुनाले चाहिँ हामी यतातिर खटिरहेछौँ। अनि यहाँको अब जति पनि यहाँ हुने यहाँ हाम्रो गोविन्द दाई, म, के अरे हाम्रो लीलाजी, हामी सबैजना यहाँ यस्तै सबै सहकार्य गरेर चाहिँ हामी समन्वय गरेर चाहिँ यो काम गरेर चाहिँ गर्दैछौँ। भोलि चाहिँ सक्ने भन्ने चाहिँ हाम्रो ऊ छ, प्लान बनाएको छु सर।
तर तपाईँहरू युवाहरू चाहिँ एकदमै सचेत हुनुभयो है, यहाँ सबैभन्दा धेरै अहिले श्रमदाता पनि तपाईँहरू नै हुनुहुन्छ।
हजुर, एकदम हामीले गरिरहेका छौँ। यो वर्ष मात्रै नभएर हामीले प्रत्येक वर्ष थोरै थोरै बजेटबाट कामहरू युवाहरू एकजुट भएर अहिले हामीसँग यसरी नै काम गर्ने युवै मात्रै 10-15 जना हुनुहुन्छ होइन।
हजुर हजुर।
हामी यसरी नै अब गाउँको विकासको लागि काम गरिरहेका छौँ भनौँ न।
तपाईँहरूलाई तर मेयर कोषबाट, मेयर भिजनबाट पैसा त दनादन दिनुभएको रहेछ नि त मेयर साम्पाङज्यूले जता पनि।
दिनुभएको छ, अब त्यो उहाँको दायित्व हो, हामीले काम गरेको
हजुर। वडा अध्यक्षज्यूहरूलाई कहिले भन्नुभयो रोड यस्तो हाम्रो बिग्रेको छ भनेर?
हो।
सुन्वाई कतिको हुन्छ?
बारम्बार उहाँहरूलाई पनि फाइलहरू गइरहेको छ होइन, निवेदनहरू सिफारिसहरू गइरहेको छ।
हजुर।
उहाँहरूले नि सकेको जति योपालि अब म अरूको चाहिँ मलाई थाहा भएन, 17 नम्बरमा थुप्रो ठाउँमा बजेट परेको छ योपालि, जस भइरहेको छ वाडाबाट पनि भनौँ न, सबैजनाले अब मिलेर गरिराख्नु भएको छ।
होइन, 17को कुरा। हजुर हजुर हजुर। सर, यो यति काम गर्नुको लागि यो श्रमदान बिना भए त सम्भव थिएन है?
सम्भव थिएन, यो अलिकति महँगो पर्न जान्छ।
हजुर
जस्तै अब यो मेटेरियलको कुरा भयो, त्यहाँदेखिको लिएर लेबर मिस्त्री, अब यो सामानहरू, यो सबै हामीले यो सबै सहयोगबाट गरेको हो यो सामानहरू होइन।
हजुर हजुर। मेयर कोषबाट आएर
यो पैसा त मेयर कोषबाट 1,30,000 दिनुभएको छ, त्यसमा अनि उहाँहरूको राजस्वहरू के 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 काट्दा 1,15,000 मात्रै आउने रहेछ।
हजुर हजुर
अब त्यही पैसा ठेकदारलाई दिएको भए यो काम नहुने हो,
हजुर हजुर। बन्दैन पनि थियो नि।
बन्दै बन्दैन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 सम्झना मार्गमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो सम्झना मार्ग है। सर, हजुरलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा। आरामै हुनुहुन्छ?
आरामै
हजुरको शुभ नाम?
चन्द्र।
यहाँ त अनि विख्यात रूपमा श्रमदान हुँदैछ भने त सबै गइहाल्नु भएछ है, म ढिलो आएछु है सर।
ऊ त्यहाँ विशाल सरलाई भन्नु।
कस्तो भइरहेको छ त काम गर्नु सर? अनि ठिकै छ है।
ठिकै छ।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ यहाँ ड्रेन बनाउँदै हुनुहुन्छ। यहाँनिर यस्तो खतरा बनाइसक्नु भएको छ। यो चाहिँ मेयर हर्क साम्पाङज्यूले उहाँको मेयर भिजन कोषबाट चाहिँ 1,30,000 चाहिँ मेयर कोषबाट छुट्याइदिनु भएको रहेछ। अब राजस्व काट्दाखेरि 27,000 जति काट्छ अरे, 1,03,000 जतिमा चाहिँ यहाँनिर काम हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बालुवा गिटीहरू। दिदी, यो बालुवा गिटीहरू पनि सबै किन्नु भयो है?
हजुर, सबै गिटी मलुवा ढुङ्गाहरू सबै किनेको।
किनेकै है?
किनेको
श्रमदान कतिको गर्दै हुनुहुन्छ?
श्रमदान त हामी नित्य गरेको गरेकै छौँ। श्रमदान चाहिँ
कतिजना कर्मीहरूलाई चाहिँ पैसा दिनुभएको छ?
कतिजना, दुईजना, चारजना होला, चारजना जस्तो लाग्छ।
4जना है। हजुर, हेड मिस्त्रीहरूलाई त दिनै पर्यो नि त।
दिनु पऱ्यो होइन, मिस्त्रीहरूलाई चाहिँ दुईजना अनि हेर्ने तिनजना।
हजुर, 3जनालाई है।
तिनजना
हस् हस्, तपाईँहरूले देख्न सक्नुहुन्छ।
उहाँहरूलाई पनि सोध्नु।
भाइ नमस्कार, आरामै हुनुहुन्छ?
बाँचिएको छ है सर, बाँचिएको छ।
तपाईँको एरियामा नि आयो त आज त।
के गर्नु सर, आउनु पऱ्यो नि त, आउनुपर्छ, गर्नुपर्छ।
हजुर, अब रत्र खटिराख्नु भएको थियो।
श्रम भनेको के हो, श्रमबाट खै के के हुँदो रहेछ, के के गर्नु सकिँदो रहेछ।
हजुर
बजेटको मात्रै भरोसा पऱ्यो भने अहिले यो 10-20 वर्षमा नि यो बनिने थिएन।
हजुर हजुर हजुर
हेर्नुहोस् त, अब मेटेरियल मात्रै दिनुभयो नगरपालिकाले होइन, अब यहीँको उपभोक्ताहरू मिलेर अहिले हामीले यो गर्दैछौँ, काम पनि राम्रो।
हजुर हजुर हजुर,
अब यतिको ड्रेनको वाल लगाउनु भनेको तपाईँको ठेक्काबाट यस्तो बन्दैन, यति दरिलो हेर्नु।
बन्दैन दाइ। तपाईँ त अब रत्र खटिराख्नुहुन्छ, जुनसुकै श्रमदानमा पनि जानुहुन्छ, पाइप तान्नुदेखि लिएर सरसफाइ अभियानमा आफ्नै।
हजुर, जानु पर्यो नि त, गर्नुपर्छ। र म त के भन्छु भने यहाँ तपाईँ हामी जो पनि हामी यो पार्टी त्यो पार्टी यो जाति त्यो जाति नभनौँ क्या, तपाईँ हामी सबै मिलेर गरौँ, के थोक बन्दैन, गर भने सब थोक हुन्छ।
हजुर, देश बनाउनेतिर जुटौँ। हजुर हजुर,
तर हामी अलिक यता कता नभएर अलिकति हामीलाई अलिक बिगारिराखेको छ। तपाईँ हामी आफै
अहिले चाहिँ तपाईँ हामी जस्तो जनताहरू पनि सचेत भयो है धरानमा।
बिल्कुल बिल्कुल। अब चाहिँ पनि सचेत भइएन भने बहुत तपाईँ हामी पस्ताउनेछौँ।
हजुर हजुर
पस्ताउनु मात्रै होइन, अब हाम्रो त देश तसनस बनाइसके यी पार्टी पङ्क्तिले गर्दा त।
हजुर, बनाइसक्यो पार्टी पङ्क्तिले गर्दा।
हजुर, त्यस अनुसारले म सबैलाई आग्रह गर्न चाहन्छु।
अनि यहाँ वडा अध्यक्षज्यूलाई कहिले भन्नु भएन यस्तो यहाँ समस्या रहेछ, डुबान रहेछ?
हजुर, अब कति बाजी कतिवटा निवेदन पुग्यो यहाँको लागि भनौँ होइन।
मनोज भट्टराईलाई है।
अन्त अब उहाँको त के हो कि उहाँलाई चाहिन्छ कि कमिसनै चाहियो कि पर्सनै चाहियो। अब यहाँ 10 लाखको कामलाई अब 1.5-2 लाखले बन्छ भनेदेखि अब कति चाहिँ बच्यो भन्नु त, 8 लाख रुपियाँ कहाँ गयो, सब गोजीतिर गयो।
हजुर,
अनि त्यसको आशा त्यसको भरोसाले गरेर अनि तपाईँ हामी जनता, तपाईँ हामी उपभोक्ता अझै उहाँहरूकै पछि परियो भने अनि हाम्रो गाउँ समाज बन्छ
तपाईँले भनेअनुसार वडा अध्यक्षहरूले कमिसन बिना काम गर्दैन।
गर्दैन। बिल्कुल 100% यो लेखेर राख्नु। कुनै पनि हाम्रो यो वार्ड मात्रै होइन, प्रत्येक 20वटै वार्डमा नेपाल अधिराज्यका वार्डहरू त्यस्ता छन्। त्यस्ता कसले बनायो त?
कसरी तपाईँले ठोक्का सहित भन्नुभयो?
ठोक्को साथ यो कसले बनायो? फेरि बनाउने चाहिँ तपाईँ हामी नै अल्छे क्या। अनि अल्छे चाहिँ अहिले फेरि तपाईँ हामी नै किन जाँगारिलो भयौँ भन्दाखेरि यस्तो मान्छे यस्तो व्यक्ति जन्म्यो हाम्रो पूर्व 1 नम्बर क्षेत्र र सुनसरी जिल्ला धरान उपमहानगरपालिकाका जो हर्क साम्पाङज्यू लौरोबाट निर्वाचित भएर चाहिँ उहाँ आउनुभयो नि, आएको चाहिँ नि निर्वाचित भएर 2 दिन पछाडि हातमा तपाईँको झाडु लिएर श्रम लिएर अगाडि बढिसकेपछि त हे बाबारे तपाईँको त यी डकैती, यी चोरी चकारी, यी बलात्कारी, देशद्रोहीको त तहसनहस भइदियो, यिनीहरूको होस तोस उडेर छैन खतम।
हजुर, त
अब उनीहरूको कहाँबाट अब यो गिटी बाल्नु मात्रै नभएर पर्सेन्ट कहाँबाट आउने, कहाँबाट कमिसन खाने, अब छैन उपाय, के गरेर खाने। अनि त्यहाँबाट अब अहिले तपाईँ हामी उपभोक्तालाई यस्तो ज्ञान शिक्षा दिनुभयो हाम्रो मेयर साहबले,
यहाँ त माग्नु आउनु भएको छैन नि पर्सेन्ट।
अब आउने ठाउँ हुनु पर्यो नि त। अब दिने पनि तपाईँ हामी हौँ। अब अहिले तपाईँ हामी नै पस्ताइरहेको छौँ कि अब चाहिँ यसो गर्दा नहुँदो रहेछ है। मेयर हर्कराज साम्पाङको चाहिँ नि यो जुन उहाँको चाहिँ चाहना भावनालाई निकालेको जुन छ नि, यो त नेपाल अधिराज्य नभएर विश्व नै चकित बनाइदिनु भएको छ कि।
हजुर, विश्व नै चकित है।
अब किन विश्व चकित भन्नुहुन्छ भने श्रम भनेको त्यो हो। बिना श्रम तपाईँको विश्वको कुनै झारपात जङ्गल कुनै खोला नाला यो जीव जन्तुहरू पनि बिना श्रम बाँच्नेवाला छैन।
विदेशमा त सर राष्ट्रको लागि त 8 घन्टा काम गर्नै पर्छ नि अनिवार्य।
गर्ने पर्छ भने त्यो छ। तर अहिले विश्वलाई पनि हामीले त्यो 8 घन्टा नभएर 8 घन्टा कहाँ हुन्छ, हामी त 3-4 घन्टामा गरेर देखाइदिइरहेको छौँ। अनि चकित हुने भएन।
हजुर
अब त्यसमा नि कसरी चकित भइदियो भन्दा हामी त तपाईँ हामी सबै एकताबद्ध भयौँ भने अहिले भयौँ नि त।
हजुर
पहिला त हामी के गर्दा हामी यति अल्छे थियौँ, कतै छैन भनेर साथै छैन।
हजुर
हामीहरू कसरी अल्छे बन्यो भने तेरो के गर्नु, बरु ठेका दिने, अब खायो नि खाओस्, काम छिटो पनि हुन्छ राम्रो पनि हुन्छ भन्ने भइयो।
हजुर,
अहिले उनीहरूले बनाएको 6 महिना पुगेको छैन ड्रेनहरू कुनै रोटेहरू पनि ल उहाँ उप्किएर भकिएर खतम छ।
भत्किनु थाल्यो है।
र यस अनुसारले म चाहिँ के आग्रह गर्न चाहन्छु भने हामी नेपाली दाजुभाइ, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हामी सबै यस्तोमा नलागेर अब चाहिँ हामीले यो चाहिँ नि जति हाम्रो भाइ भतिजाहरू काका बाबुहरूलाई के अरे हामीले विश्वास गरेर माथि पठाइयो नि, उहाँहरूलाई धेरै गल्ती गरेर छौँ कि गरेर रहेछौँ भन्ने कुरो अब चाहिँ हामी प्रश्न दिनु पऱ्यो क्या।
हजुर। हजुर।
अब हामी किन प्रश्न दिनु पऱ्यो भनेदेखि हामीले हामी अहिले श्रम गर्दाखेरि हेर्नु स्वस्थ पनि रहने, हाम्रो काम पनि राम्रो हुने, काम राम्रो भइरहेछ, छिटो पनि भएको छ, छरितो पनि भएको छ। अहिले यतिको डेन यही अनुसारले गऱ्यो भने तपाईँको नेपाल र हाम्रो गाउँ समाज बन्नुलाई धेरै समय लाग्दैन।
हजुर।
र योभन्दा यहाँ हामी कोही पनि कसैले पनि बाटो जुदो नगरिकन एकताबद्ध भएर जाउँ।
हजुर।
हामीले चाहिँ नि आफ्नो गाउँ आफै कसरी बनाउने भनेर जाउँ। जो एमाले मित्रहरूले आफ्नो गाउँ आफै बनाऊ भनेर भन्नुभएको थियो,
हजुर, नारा त राम्रै छ
त्यो खालको आफ्नो गाउँ आफै बनाऊ होइन, आफ्नो गाउँ आफै बनाऊ गोजीमा हालौँ त्यस्तो होइन। हामी चाहिँ के भने श्रमबाट बनाऊँ क्या, सबै मिलेर गरौँ।
श्रमदानबाट।
सबै मिलेर गर्दाखेरि यहाँ कसले कमिसन खाएको छ?
त्यति धेरै त अनि यहाँ फेरि देखिनुहुन्न त तपाईँहरू यहाँनिर अहिले श्रमदाताहरू कि गइसक्नु भएको?
यहाँ श्रमदाताहरू अब बिचराहरू कोही हिजो आउनुभयो, कोही अस्ति आउनुभयो, पालैसकेको हुन्छ, उहाँहरूको आफन्त आफ्नो घर प्राइभेटमा नि काम हुन्छ होइन। त्यसमा अब हामीले पनि बुझ्नुपर्ने हुन्छ सर।
हजुर।
र यही भन्दै यहाँहरू सबैलाई मेरो रिक्वेस्ट, तपाईँ हामी नबाजी नबुझी सबै एकताबद्ध भएर मिलेर जाउँ गरौँ आफ्नो उन्नति प्रगति विकास।
हजुर। शनिबार पाइप तान्नु जानुहुन्छ त?
हजुर
पाइप तान्नु शनिबार जानुहुन्छ?
बिल्कुल नै अब नजानेको छैन। अहिले सर्वप्रथम त भन्नुपर्दा 20वटा वार्डको अहिले एक नम्बरमा धरान 17 मात्रै छ।
धरान 17मा चाहिँ सबैभन्दा धेरै श्रमदाताहरू।
बिल्कुल बिल्कुल।
किन यति धेरै तपाईँहरू चाहिँ जानुभयो?
किन भन्दाखेरि हामीलाई त जति आरिस गर्दै थिए, जति हाम्रो चाहिँ खुट्टा तान्दै थिए, जति चाहिँ इमान्दारलाई गद्दारी बनाउँदै थिए नि, त्यसको लागि हामीले देखाउनु परेको छ र देखाइरहेको छौँ र गरेको पनि छौँ। अहिले 17 जति उन्नति प्रगति विकास नगरबाट अरू कुनै वार्डमा पनि भएको छैन ल, यो ठोकुवा साथ। किन?
यहाँनिर मेयर कोष पनि धेरै परेछ नि त 17मा त है, जतातता यता पनि तलतिर अब पटनालीतिर पनि।
हजुर हजुर, अब मेरो एरियामा त्यस्तै छ, मेरो एरियामा नि गर्नुपर्ने छ होइन। मेरो एरियामा मेरो साहबले भनिसक्नु भएको छ, अब पाइप यो दुईवटा पाइप ट्याङ्कीमा जोड्न साथ अब फेरि तल मेरो नमुना टोलमा अब हुँदैछ, अब त्यो हुँदैछ।
हजुर।
अब ठेक्कापट्टा दिनु भने त अब 13,71,000 परेको छ।
हजुर।
अब त्यो ठेक्कामा दिँदाखेरि त अब 5 लाख 6 लाख भएदेखि 13 लाखको काम हामी सक्छौँ।
हजुर, तपाईँहरूलाई मेटल र सिमेन्ट चाहियो होइन
हजुर, बास त्यति मात्रै, अरू सब हाम्रो उहाँले सिकाइहाल्नु भएको छ श्रम गर्दा के हुन्छ कस्तो हुन्छ भनेको।
श्रमदानबाट?
अनि यहाँभन्दा हामीले शिक्षा दीक्षा दिने हाम्रो आमा बाबुले पनि दिएको छैन ल विश्वलाई, यतिसम्म उहाँले ज्ञान गुण दिनुभएको छ। उहाँलाई धेरै धेरै हामी चाहिँ नि 3 करोड जनताले नै उहाँलाई कोटी कोटी धन्यवाद दिनुपर्छ भनेर यो भन्दा यहाँहरू समक्ष
यो कति हप्ता भयो? एक हप्ता भयो है दाइ आज?
भएको छैन,
यो 6 दिन हो, आज 6 दिन हुँदैछ।
6 दिन।
अब 6 दिन मात्रै हुँदैछ, यो 6 दिन हो।
6 दिन है?
नमस्कार। अब हामी यो चाहिँ हजुर यो किन भन्दाखेरि अब यहाँ हाम्रो मेटेरियल चाहिँ हाम्रो मेयर साहबले दिनुभएको।
6 दिनमा यत्रो चमत्कार देखाउनु भयो। हजुर हजुर
अब मेटेरियल मात्रै दिएको भनेको अब सिमन्टी अनि बालुवा अनि हजुर हजुर मेयर कोषबाट चाहिँ उहाँले दिनुभएको यो सबै श्रमदानबाट अब त्यो अब 1,03,000 रुपियाँ हुन्छ।
हजुर। टोटल 1,30,000 दिनुभएको रहेछ मेयरको भिजनबाट। अब राजस्व काट्छ होला 27,000 जति, अब 1,03,000। हजुर
त्यति पैसाले चाहिँ तपाईँको यो भनेको आज भोलि चाहिँ हामी एउटा के अरे हामीले 7 दिन भनेर चाहिँ हामीले चाहिँ अस्ति अब त्यो मिडिया पनि हामीले बोलिसकेको छौँ कि
हजुर हजुर हजुर। सुन्नु न, यो अब ठेक्का लगाएको भए त सम्भवै थिएन है,
यो सम्भव छैन, सम्भव छैन। अनि हामी यहाँ के चाहिँ के भनेको भने अब हामीले त यहाँ श्रमदान गर्ने त्यो पैसा खोज्ने कुरै छैन क्या तपाईँको यहाँ।
कुरै छैन।
यो हामी अब खटिरहेको छौँ।
देश त अब सल्लाह यसरी नै विकास गर्नुभन्दा है कहाँ पुग्ने भयो?
ए हो नि, अब त्यही तरिकाले चाहिँ हामी काम गरिरहेको छौँ। भोलि चाहिँ हामी सक्ने चाहिँ हामी उ गरेर जम्मा गरेर हजुर हामी यो भोलि ढलाइ गर्ने, अब भित्र ढलाइ गरिदिने।
भोलि सक्नुहुन्छ है जसरी भए पनि। हजुर, यो अब यो भित्र है अलिकति सानो भएन सर यो?
त्यसपछि यो होइन, यो चाहिँ तपाईँको किनभने हामीले इन्जिनियरिङ रूपले नै हामीले गरेको छौँ।
हजुर
हामीले अब इन्जिनियर राखेर चाहिँ अब वडाको इन्जिनियरहरू अब तपाईँ उसको नगरपालिकाको इन्जिनियर राखेरै हामीले यो काम सम्पन्न गरेको।
हजुर। अर्को सामान कस्तो लाग्छ हौ मेयर?
अनि खै हाम्रो लागि त एकदम राम्रो लाग्छ, राम्रो।
राम्रो है?
उहाँ बोली उहाँको खस्रो छ, मनमा चाहिँ यति कमलो छ होइन, काम एकदम राम्रो छ।
हजुर, काम राम्रै हो।
अनि हामी अब शनिबार चाहिँ हामी जतिखेर पनि हामी पाइप तान्नु जान्छौँ।
हजुर
अनि अब आज पनि हाम्रो एउटा काम थियो, मेयर साहबले फोन गरेर भन्नुभएको थियो फारलाइनको लागि भनेर भन्नुभएको थियो। हाम्रो यता काम भएको हुनाले हाम्रो डाँडा घोपाको दिदीबहिनीहरू जति चाहिँ सबैजना उहाँ फारलाइनको लागि चाहिँ जानुभएको छ।
हजुर
अनि यो चाहिँ हाम्रो यहाँ काम भएको हुनाले चाहिँ हामी यतातिर खटिरहेछौँ। अनि यहाँको अब जति पनि यहाँ हुने यहाँ हाम्रो गोविन्द दाई, म के अरे हाम्रो लीलाजी, हामी सबैजना यहाँ यस्तै सबै सहकार्य गरेर चाहिँ हामी समन्वय गरेर चाहिँ यो काम गरेर चाहिँ गर्दैछौँ। भोलि चाहिँ सक्ने भन्ने चाहिँ हाम्रो ऊ छ, प्लान बनाएको छु सर।
हजुर।
अनि त्यही भएर चाहिँ हामी अब
मेयर साम्पाङज्यूलाई केही भन्न चाहनुहुन्छ?
उहाँको भिजन होइन, उहाँको भिजन, उहाँको अब के अरे ऊ सहकार्य चाहिँ एकदम हामीलाई राम्रो लाग्छ।
हजुर
उहाँकै अब के अरे चाहिँ भिजनले गर्दाखेरि, उहाँकै सहकार्यले गर्दाखेरि चाहिँ हामी यहाँ सफल पनि भएको छौँ क्या यस्तो।
हजुर।
अनि हाम्रो
तपाईँहरूलाई बजेट पनि धेरै आएर है मेयरको पटक पटक।
मेयर कोषबाट तपाईँको यहाँ के अरे एक ठाउँमा तपाईँको हाम्रो डाँडा घोपामा मात्रै 8 लाख रुपियाँ आएको छ सिद्धान्त मार्गको लागि।
हजुर हजुर हजुर
तामाङ घेदुङभित्रमा तपाईँको 3.5 लाख आएको छ।
अरे म यसलाई त कहाँ कुकुरले हड्डी छोडेर म छोड्दिनँ। अनि मलाई
हजुर
अनि तपाईँको यहाँ मात्रै अब 1,30,000 आएको छ।
साथ दिन्छ भेला
अब 30,000मा तपाईँको 1,03,000, अब त्यहाँ यताउति मिलाउँदाखेरि 1,03,000 हजुर राजस्व काटेर अनि यसलाई चाहिँ सफलता गर्ने भनेको चाहिँ हामी श्रमदानबाट चाहिँ
हजुर हजुर। राजस्व काट्दा श्रमदानबाटै।
यो सफलता पनि भएको छ। भोलि चाहिँ हामी सम्पन्न गर्नु भनेर चाहिँ हामी लागेको।
अन्तिममा जाँदा त के भन्न चाहनुहुन्छ?
यसरी नै अरू पनि अब ठाउँबाट आउनुहुने सम्पूर्ण अब दाजुभाइहरू सबैलाई यो के अरे श्रमदानबाट यसरी काम बन्नुपर्छ।
म त यसले खान्छु खाँदिहालेर त खान्छ भने खाँदोस् न।
तपाईँहरू पनि आउनु होला, यसरी जुट्नु होला। तपाईँहरूको ठाउँमा पनि विकासको लागि यसरी जुट्नु हुन्छ भन्ने पनि म
हस् दाइ, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
अनि तपाईँलाई पनि अब यो साल्पा सिलिजुङ मिडिया भाइलाई पनि कोटी कोटी हजुर हामी हेर्छौँ, हामीले पनि हेरिरहेको छौँ भन्दै म
यो सबैले होइन सेयर गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो।
आउनु पर्दैन, उसको के दुश्मन हो?
तपाईँसँग बिदा माग्न चाहन्छु।
हस् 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 दाइ, हस् दाइ, हस् दाइ।
हस्,
सर तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्कार।
आरामै हुनुहुन्छ?
बडा एकछिन नगर्नु न।
आरामै हुनुहुन्छ?
हजुर एकदमै श्रमदानको काम हजुर गरिँदैछ।
यो देशको लागि है श्रमदान गरिराख्नु हुँदो रहेछ। कहाँबाट आउँछ सर यति धेरै जोस जागर?
अब हाम्रो टिचर नै खतरा हुनुहुन्छ, विद्यार्थीलाई त त्यत्तिकै पनि आइहाल्छ नि जोस लागेर।
टिचर भन्नाले मेयर साहब।
मेयर साहब, हाम्रो मेयर हर्क साम्पाङ ज्यू चाहिँ हाम्रो लागि टिचर, हामी चाहिँ विद्यार्थी, उहाँको पछि लागेर सिक्दैछौँ, काम गर्दैछौँ।
हजुर हजुर हजुर। तपाईँहरूलाई कतिको आफूले आफूलाई फिल गर्नुहुन्छ? यो धरानमा चाहिँ अलिकति 4 र 17मा चाहिँ अलिकति रोडहरू यातायातको असुविधा छ नि, प्राय ड्रेनै बनेको छैन।
यो भौगोलिक रूपले पनि अलिकति ठुलो वार्ड भएर होइन, अब यो फेरि पहाडसँग जोडिएको, अहिले धरानमा अविकसित एरिया भनेको तपाईँको 4, 17 अलिकति यो पहाड क्षेत्रले छुको हुनाले अलिकति कम विकास भएको हो।
हजुर हजुर हजुर। डाँडा घोपातिर त ड्रेनै छैन सर सबैतिर।
हजुर अहिले त्यहाँ पनि धमाधम यो वर्ष मेयर साहबले अलिकति बजेट दिएर योपालिदेखिको लगातार हाम्रो सुरु भइरहेको छ काम।
हजुर हजुर। तर तपाईँहरू युवाहरू चाहिँ एकदमै सचेत हुनुभयो यहाँ सबैभन्दा धेरै अहिले श्रमदाता पनि तपाईँहरू नै हुनुहुन्छ।
हजुर एकदम हामीले गरिरहेको छौँ। यो वर्ष मात्रै नभएर हामीले प्रत्येक वर्ष थोरै थोरै बजेटबाट कामहरू युवाहरू एकजुट भएर अहिले हामीसँग यसरी नै काम गर्ने युवै मात्रै 10-15 जना हुनुहुन्छ होइन।
हजुर हजुर।
हामी यसरी नै अब गाउँको विकासको लागि काम गरिरहेको छौँ भनौँ न।
तपाईँहरूलाई तर मेयर कोषबाट, मेयर भिजनबाट पैसा त दनादन दिनुभएको रहेछ नि त मेयर साम्पाङज्यूले जता पनि।
दिनुभएको छ, अब त्यो उहाँको दायित्व हो, हामीले काम गरेको
हजुर। वडा अध्यक्षज्यूहरूलाई कहिले भन्नुभयो रोड यस्तो हाम्रो बिग्रेको छ भनेर?
हो।
सुन्वाई कतिको हुन्छ?
बारम्बार उहाँहरूलाई पनि फाइलहरू गइरहेको छ होइन, निवेदनहरू सिफारिसहरू गइरहेको छ।
हजुर
उहाँहरूले नि सकेको जति योपालि अब म अरूको चाहिँ मलाई थाहा भएन, जस्तै 17 नम्बरमा थुप्रो ठाउँमा बजेट परेको छ योपालि, जस भइरहेको छ वाडाबाट पनि भनौँ न, सबैजनाले अब मिलेर गरिराख्नु भएको छ।
हजुर। 17को कुरा। हजुर हजुर हजुर। सर यो यति काम गर्नुको लागि यो श्रमदान बिना भए त सम्भव थिएन है?
सम्भव थिएन, यो अलिकति महँगो पर्न जान्छ।
हजुर
जस्तै अब यो मेटेरियलको कुरा भयो, त्यहाँदेखिको लिएर लेबर मिस्त्री, अब यो सामानहरू, यो सबै हामीले यो सबै सहयोगबाट गरेको हो यो सामानहरू होइन।
हजुर हजुर। मेयर कोषबाट आएर
यो पैसा त मेयर कोषबाट 1,30,000 दिनुभएको छ, त्यसमा अनि उहाँहरूको राजस्वहरू के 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 काट्दा 1,15,000 मात्रै आउने रहेछ।
हजुर हजुर
अब त्यही पैसा ठेकदारलाई दिएको भए यो काम नहुने हो,
हजुर हजुर। बन्दैन पनि थियो नि।
बन्दै बन्दैन। अब यो अहिले 40 मिटर हामीले गर्दैछौँ, यो त्यति पैसामा 1 रुपियाँ कहीँबाट उठाएको पनि छैनौँ, कसैलाई मागेको छैनौँ, त्यसरी नै गर्दैछौँ।
हजुर।
सामान झारो काम गर,
कसरी तपाईँहरूले यसरी श्रमदानबाटै देश बनाउनुपर्छ भनेर यत्रो आँट गर्नुहुन्छ हौ?
ऊर्जा दिने चाहिँ हाम्रो होइन क्रेडिट चाहिँ मेयर साहबलाई
हजुर।
मेयर साहब
मेयर नै है,
नै जान्छ। उहाँले नै ल भाइ डाङडुङ ल गर्नुपर्छ हट यसरी हुन्छ भन्नुभयो, हामीले गऱ्यौँ।
आफ्नो देश बन्छ भने होइन। हिजो कोरियाले, हजुर, हिजो कोरियाले 10 वर्ष श्रमदान गरेर अहिले विश्वकै नम्बर 1मा पुगिसक्यो विकसित राष्ट्रमा।
आफ्नो गाउँ आफ्नो ठाउँ बन्छ भने गर्ने हो।
खोइ त हाम्रो देशको नेताहरूले चाहिँ अब त्यस्तो बुद्धि।
अब नेताहरूको अलिकति पुरानै स्टाइल छ, अब नयाँ युवाहरू फेरिँदै जानुपर्छ।
हजुर,
त्यही भएर नयाँ नयाँ तरिकाले अहिलेसम्म हाम्रो 30-40 वर्ष त बुढापाकाहरूले नै चलाइराख्नु भएको छ नि त। युवा शक्ति जागरुक हुने बित्तिकै आफसे आफ विकास हुन्छ।
2007 सालदेखिको राजनीति हेरेको अहिलेसम्म बुढाहरूले नै चलाइरहेछ नि, कामै छैन नि।
हजुर, बुढाहरूले नै, बुढाहरूलाई चाहिँ चेन्ज गर्नु पर्यो। तपाईँ हामीले
जनताहरूले किन पटक पटक ती शीर्ष नेताहरूलाई नै जिताउँछ होला?
अशिक्षितको कारणले हो, अशिक्षित अलिकति
अशिक्षितको कारण। तपाईँहरूको यहाँ सङ्घीय सांसद अशोक राई पनि हुनुहुन्छ, तर उहाँको चर्चा परिचर्चा केही छैन।
केही छैन। उहाँ त लन्ठुराम हो, म त सिधै भनिदिन्छु लन्ठुराम।
केही भोट त दिनु होला नि त।
हजुर, यहाँ हामीलाई नै एक दुईवटा बाचा गरेको कामहरू पुरा भएको छैन उहाँले होइन।
तिम्रो मात्रै होइन, हरेक पाइलो पाइलोमा धरान 15मा सोध
हजुर,
हरेक कुरामा उहाँ चाहिँ अब असभ्य पनि हुनसक्छ, छट्टुराम हो उहाँ, छट्टुराम भन्दा फरक पर्दैन।
न कति गाउँलाई गरेछ।
स्वयं आएर उहाँले हाम्रो सामुन्ने कुरा गर्नुभएको चिज, उहाँ शिक्षा मन्त्री पनि हुनुभयो, तर अहिलेसम्म स्कुलदेखिको लिएर धरानमा निकै कम उहाँले विकास गर्नुभयो क्या।
हुनुभयो। अब के मुख लिएर भोट माग्नु आउनु अर्कोचोटि?
मन्त्री अर्को पालि त लाज लाग्छ, नआउनु होला। अहिले म यहीँबाट म्यासेज दिन चाहन्छु, अशोक राई भन्ने मान्छे नआउनु होला धरान। तपाईँलाई जिताएकोमा हामीले गर्व होइन लाज गरेको छौँ।
पहिले त केही गर्छ भनेर जिताउनु भयो है।
गर्छु भनेर आउनुभएको थियो, ल नि त हर्क साम्पाङ पनि त गर्छु भनेर आउनुभएको हो नि त।
हजुर
उहाँलाई पनि हामीले एकचोटि हेरेका थियौँ नि त।
हजुर
तर उता अशोक राई भनेको त दुईचोटि सांसद भइसक्नु भएको मान्छे हो।
हजुर,
पहिलाको कार्यकाल पनि त्यत्तिकै बित्यो। उहाँ हात जोड्दै आउनुभयो, हामी केही गर्छौँ, गर्न चाहन्छौँ, गर्छौँ, आफ्नो ठाउँको लागि गर्छु भनेर भन्नुभयो, तर केही छैन, बोले जस्तो केही गर्नु भएन,
सांसद भवनमा पनि त बोलेको सुनिँदैन है।
सुनिँदैन। उहाँ लन्ठुराम हो, काम छैन।
लन्टु रामै नाम नै राखिदिनु भयो।
हजुर, काम छैन। म त अहिले उहाँलाई भेटेर पनि भन्नु सक्छु क्या, यो कुरा हिजो हामी आम्ने सामने हुँदा पनि बोलेको हो।
होइन, मैले यो कुरा तपाईँलाई कसरी राखेको भने अब यहाँ केन्द्र सरकारमा बजेट हुँदैन, उहाँ भनेको त सङ्घीय सांसद हो।
हजुर हजुर,
केन्द्रबाट जति पनि त माथिबाट बजेट छुट्याउन सक्छ नि त, यहाँ स्थानीय सरकारमा पो बजेट हुँदैन त।
सङ्घीय सांसद हजुर हुँदैन।
केन्द्रबाट त जति पनि छुट्याउन सक्छ नि त चाह्यो भने अशोक राईले भन्ने कुरा हो क्या मेरो।
हिजोको दिनमा उहाँले हजुर जति कुराहरू गर्नुभएको थियो, अहिले यो क्षेत्र नम्बर 1 मा केही पनि विकास भएको छैन, निकै कम। आउनुहुन्छ, राति आउनुहुन्छ, सुटुक्क कहाँ के उद्घाटन गरेर जानुहुन्छ, मिडियामा देख्न पाइन्छ। त उहाँ सुन्ने गरी भन्ने गरी आउनुभयो भने त हामी घेर्नु गइहाल्छौँ। हिजोको दिनमा गरेको बाचा, उहाँहरूको लिखितम कागजहरू अहिले पनि हामीसँग छ, भिडियो छ।
हजुर,
तर उहाँ अब आउने दिनहरूमा अघि बढ्न सक्नु हुँदैन। हामी यदि धरानको जनता जागरुक भयौँ भने उहाँ म देख्दिनँ उहाँको भविष्य छैन।
भविष्य छैन है। के भन्न चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ सर, तपाईँहरूले हेर्दा हेर्दा यो ड्रेन पनि सक्न आँट्नुभयो।
हजुर, हामीले काम गरिराखेको छौँ होइन, दुःख सुख भएर काम अब राम्रोसँग गरेको छौँ।
हजुर
अब यस्तै तपाईँहरू पनि आउनुहोला, श्रमदान गर्नुपर्छ, सबै मिलेर देश बनाउनुपर्छ, एकजना मात्रै उफ्रिएर देश बनिँदैन।
हजुर, यही तरिकाले तपाईँहरूले ड्रेन बनाउनु भने अब मेयरहरूको साम्पाङको कार्यकालमा सायद डाँडा घोपा हुँदी पनि सबै ड्रेन बनिसक्छ होला है।
हजुर, हाम्रो इच्छा चाहिँ त्यही हो, तर अब बजेटिङको कुरा, सामान किन्नु पनि बजेटै लाग्यो होइन, कतिको सम्भव छ, हाम्रो आश चाहिँ छ बनिन्छ भन्ने
हजुर, तपाईँहरू जाग्नु पर्यो नि, मेटलको लागि त जसरी भए पनि नगरपालिकाले दिनै पर्यो नि।
हामी जागिराखेको छौँ। अहिले मात्रै होइन, 2066 सालदेखिको डाँडा घोपामा तपाईँहरूलाई थाहा छ कि छैन, अहिले जति पनि पुरानो ट्याङ्की देखिएको छ 2066 सालमा श्रमदान गरेर बनाएको ट्याङ्की हो। यो यस्तो भिरबाट पानी लिएको छ, तपाईँ अहिले त्यहाँनिर हेर्न जानु भने छक्क पर्नु त्यो पानी।
हजुर सर, एउटा अचम्मको कुरा नि बिचमै प्रश्न राख्न चाहे, अब पहाडतिर त अहिले हाइवे पिच भइसक्यो, धरान जस्तो पूर्वको एकदमै चर्चित सहर, विकासित सहर होइन।
हजुर
अब कुनै बेलाको हस्पिटलको कुरा गर्दा हस्पिटल एसियाकै राम्रो हस्पिटल भनेर भन्छ घोपाकोलाई।
हजुर
यस्तो ठाउँमा अब धरानमा होइन रोडको ड्रेन पनि बनेको छैन भन्दा त यो त अनि दुर्लभ नै भयो नि त।
हजुर, यो अलिकति कम देख्न पाइन्छ। पहिला अब नेताहरूले के के गर्नुहुन्थ्यो, मिलाउनुहुन्थ्यो, चुनावको बेलामा मान्छेको अनुहार देखिन्थ्यो होइन, उहाँहरू त्यस पछाडि हराउने, एकैचोटि पाँच वर्ष कटेपछि उहाँहरू आउने, त्यस्तो थियो।
हजुर
अहिले त्यो कुराहरू चाहिँ चेन्ज भएको छ। नगरपालिकामा भेट्नु जाँदा स्वकीय सचिवलाई टाइम माग्ने त्यो थियो, भित्र गएर बोल्नु पनि सकिँदैन थियो।
हजुर हजुर,
अहिले हरेक कुराहरू खुल्ला भएको छ, नगरपालिकामा कार्यपालिका बसेको हामीले देख्न सकिन्छ, हेर्न सकिन्छ।
लाइभ बैठक।
अनि त्यही भएर अब आउने दिनहरूमा चाहिँ यसरी नै सुध्रिँदै जानेछ, छिटै अब विकास हुन्छ होला भन्ने छ।
अन्तिममा के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
मेयर साहबलाई यसरी नै हामीलाई ऊर्जा दिनु होला, तपाईँलाई कोही कसैले केही भन्यो भने पनि निराश नहुनुहोला। युवाहरू पनि देखिए पनि नदेखिए पनि मेयर हर्क साम्पाङको साथमा छ जहिले पनि।
धरानको जनताहरू युवाहरू मेयर साम्पाङको साथमा छ।
सबै हर्क साम्पाङ त्यो हजारवटा चामलमा एउटा ढुङ्गा त पर्नु सक्छ नि त।
हजुर हजुर,
हो, त्यसलाई चिर्दै तपाईँले यही उदाहरण बुझ्नु होला। एकदम आउने दिनमा युवाहरू तपाईँको साथमा छ, काम गर्नु होला भन्न चाहन्छु।
हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ भन्नुपर्दा म ठ्याक्कै यो धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 यो सम्झना मार्गमा आइसकेको छु। यहाँ चाहिँ उहाँहरूले यो आजसम्म 6 दिन भएछ, यहाँबाट चाहिँ अहिले यो श्रमदानबाटै ड्रेन बनाइसक्नु भएको छ। तपाईँहरूलाई मैले यहाँ आएर फिल्डमै आएर जस्तोको तस्तै देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? देश विकास गर्ने हो भने चाहिँ श्रमदानबाट पनि गर्न सकिन्छ भनेर चाहिँ मेयर हर्क साम्पाङज्यू जब मेयर भएपछि चाहिँ आएर चाहिँ उहाँहरूले धेरै ठाउँमा गरेर देखाइसक्नु भएको छ। यहाँको जनताहरू पनि एकदमै खुसी हुनुहुन्छ। हामी अब जसरी भए पनि देशलाई चाहिँ श्रमदानबाटै भए पनि हाम्रो रोडहरू ड्रेनहरू बनाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। तपाईँहरूलाई कस्तो लाग्यो? विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोस्। तपाईँहरूलाई कस्तो लाग्छ? हामी धरानको पल पलको अपडेट देखाउन चाहन्छौँ। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु।